मजाले त्यो फुलको रस चुसिरहेछ। हेलो नमस्कार, म विक्रम घले। अहिले चाहिँ हिमाल एकदम सफा छ है, पुरा सफा देखिरहेछ। आकाशमा कुहिरो भयो भने त्यहाँ चाहिँ कुहिरो छैन। यो चाहिँ मेरो बसोबास हो। मेरो चाहिँ यहाँ यता माथि चाहिँ बाटो छ, गाडीहरू माथि हिँड्छ। अनि यता चाहिँ बार्बा गाउँ भयो, यता चाहिँ यो बार्बा गाउँ भयो। अनि त्यसपछि यहाँ दिदीले चाहिँ योलाई चाहिँ के भनिन्छ होइन, यो चाहिँ एकदम मिठो हुन्छ अरे, पिठो सादो बनाएर खाने भन्ने कुरा गर्छ, एकदम मिठो हुन्छ अरे भनेर यहाँ दिदीले यहाँ सुकाएको छ। अनि त्यसपछि मेरो चाहिँ यो भयो, यो हो मेरो चाहिँ यहाँ सुकाउँदैछ। अनि यो बाक्सामा चाहिँ यहाँ के अरे लसुनहरू रोपेको छ। अनि बाल्टिनमा चाहिँ यहाँ पनि लसुनहरू रोपेको छ। अनि हेरी यो चाहिँ यहाँ सिमी, अब यति सिमी फलेको छ, यो कतिजनालाई पुग्ने हो, कतिजनाले खाने हो, यो पनि चिन्ता छ। अनि त्यसपछि अब बाँकी भने चाहिँ के छ त, के छ भनेपछि अब मेरो चाहिँ घरको यो डिजाइनहरू यही भइहाल्यो, बुट्टा हो यो। यो चाहिँ ड्राई गर्न हालेको छु मैले होइन। घरमा चाहिँ मेरो घर चाहिँ यस्तो छ। अनि त्यसपछि तपाईँको यहाँ चाहिँ अहिले फुल तिहार लगभग आज 10 गते गइसक्यो है। 10 गते गयो भनेपछि तिहार पनि सक्यो। र फुल चाहिँ अझै एकदम फुल फुलिरहेछ, यस्तो रमाइलो फुल फुले। उता पनि त्यस्तै छ, यहाँ फुल यत्तिकै राम्रो छ, हिमाल पनि मस्तले देखेको छ होइन, फुलहरू छ। यहाँ पनि यस्तो मजाले फुल फुलेको छ होइन, यो माकुराले जाल लगाएर यहाँ छ, यस्तो फुल फुलेको यति राम्रो छ है। यहाँ चाहिँ अझै पनि बारुलाले अझै छोडेको छैन, एक ठाउँ चाहिँ छोडेर गइसकेको रहेछ। यहाँ छ, उनीहरूले केही पनि गर्नु हुँदैन, केही नगरेपछि उनीहरूले पनि हामीलाई केही गर्दैन। अनि यो यहाँ छ पानीको मिटर चाहिँ यस्तो हालतले राखेको छु यहाँ। अनि फुल चाहिँ यो माथिल्लो घरमा यो गिटी यहाँ अलिकति छ, यो गिटीले त्यहाँ ढलाङ गर्ने यताउता गर्नलाई चाहिँ छ छन् त। यही हो। अब यहाँ पछाडि चाहिँ पानी, यो पानी नगएर सबै ताल परेर बसिएको छ। यहाँ चाहिँ अहिलेसम्म चाहिँ फर्सीको फुलहरू पनि फुलिरहेछ है। फर्सी कैँडा फलेको छ छैन भनेर हेर्दैछु म यहाँ। यो एउटा अस्ति फलेको रहेछ त्यहाँ फुत्तै तल फुल टिप्ने बेलामा चाहिँ झरेछ। अनि यहाँ माथि पनि छ छन् त, तर कैँडा फलेको छ कि छैन। यो काँक्रोको बोट चाहिँ यस्तो हालत भइसक्यो अहिले छैन। जग्गा चाहिँ मेरो यति छ, कोदो कोही कोही त पाक्न त पाकिएको छ, कोही चाहिँ अझै काँचै छ। यति छ जग्गा चाहिँ मेरो यसम्म छ। साँच चाहिँ यही हो, योभन्दा यता साँच छैन, ठ्याक्कै हो रहेछ, यसरी रहेछ। मेरो चाहिँ यति छ गाइस जग्गा भनेको चाहिँ अब यति हुने हो मेरो। त्यो घर बनाएको भइहाल्यो। यहाँ सबैको सबभन्दा सानो घर भनेकै मेरै छ, अरूको अलि ठुलै छ घर चाहिँ होइन, मेरो चाहिँ अलिक सानो छ। यता चाहिँ जग्गा अर्कैको जग्गा हो यो दुईवटा घर चाहिँ। यहाँदेखि यता चाहिँ मेरो भयो, यही छ। फुलहरू चाहिँ असाध्यै राम्रोसँग फुलेको कि होइन त। यो यतातिरको सबै त्यो इस्कुचहरू यस्तो के के छ होइन, यही छ। फुलहरू यस्तो मजाले फुलेको। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नुहोला।
अब यहाँ म अलिअलि यता छिरेको हेर्नु त यस्तो हालत भयो यार मेरो त, सबै कालो भएछ जम्मै। त्यो भयो त्यो मल राखेको त्यो चित्रबारको चाहिँ सबै त्यस्तो भएको। ए फुल चाहिँ अब लगभग यस्तो भइसक्यो, छैन अहिले त, अब नभएको होइन भएको, तर फुल चाहिँ अब यो केमा युज हुन्छ भन्ने चाहिँ थाहा छैन होइन। फुल चाहिँ त्यो छ नि, यस्तो दामी दामी फुलहरू छ, यस्तो राम्रो छ यार। तिहार सकेको भनौँ भने तिहार सके होइन, फुल चाहिँ यस्तो राम्रो छ। तिहार त अब यो उसमा सकिन्छ के अरे एकादशीबाट चाहिँ तिहार पनि लगभग सखा भएर जान्छ। म त यार यहाँ यतापट्टि छिरेको लास्टै बनाएँ यार। फुल देखेर चाहिँ साह्रै राम्रो लाग्छ यार। फुल चाहिँ यस्तो दामी छ होइन त, यस्तो मजाले फुल फुले, फुल चाहिँ राम्रोसँग फुले यार, यस्तो दामी फुल फुले। ल होइन त, यस्तो राम्रो फुल फुले। ल गाइस, यी फर्सीको कँडा यहाँ छ है, यहाँ एउटा रहेछ। अब भित्र कति कति छ, उहाँ पनि एउटा सानो देखियो उतातिर चाहिँ फर्सीको कँडा चाहिँ। यहाँ पनि यस्तो मजाले फुल फुले है, यस्तो मजाले फुल फुलेको। ल ल हेर्नुहोस् अडिङ्गाल, अरे यसले पनि के खान्छ अरे यस्तो खोजेको। ल ल यसले अरू के होइन, त्यो किरा छ कि फुलहरू त्यो रसहरू यसले सोस्छ होला क्या, खान्छ होला, अनि त्यहाँबाट यो खोज्दै हिँड्छ। फुलहरू चाहिँ यस्तो छ गाइस। यो गुलाबको फुल है, बोट है, बोट चाहिँ यस्तो भइसकेछ, यो छेउमा रहेछ। अब भोलि पर्सि उगाउने बेलामा चाहिँ मासिन्छ होला होइन। अहिले चाहिँ यो छ। अनि यहाँ मैले आँपको बोट पनि एउटा रोपेछु, यो आँपको बोट हो। अर्को थियो, अर्को त्यो डाँठ मात्रै रहेछ मरिसकेको। फुलहरू यो छ गाइस, यही हो फुल चाहिँ। यो चाहिँ मेरो सागबारी, यो लसुनहरू छ, सागबारी हो। अनि यताको चाहिँ घर भइहाल्यो मेरो। यो पनि फुल भइगयो यिनीहरू, यो चाहिँ फुल छ। एउटा कुरो चाहिँ के भने फुल हामीले यो फुलहरू देख्छ नि, यो फुल चाहिँ जस्तो यो फुलहरू भयो नि, यो फुल चाहिँ किन म एउटा कुरो कस्तो मैले के नबुझेको भन्यो भने मर्दाखेरि पनि यो फुल माला लगाउँछ, जिउँदो हुँदाखेरि नि यही फुल माला लगाउँछ। म अचम्म लाग्छ यार। पुतली पनि आछ, यता पनि छ, मजाले त्यो फुलको रस चुसिरहेछ। ल दुईटा रहेछ, एउटा यहाँ छ, एउटा यहाँ छ, ल दुईटा रहेछ, भाले पो थियो होला यिनीहरू चाहिँ। ल भयो। अब यिनीहरूले फुल खोज्दै हिँडेछ, फुलको रस यहाँ छ एउटा, फुलको रस चुस्दैछ। ल अनि यो फुलको चाहिँ कति सदुपयोग हुँदो रहेछ भनेपछि है, तिहारमा पनि माला लाउँछ, जुन हामी जिउँदो हुँदाखेरि पनि मर्दाखेरि पनि यही माला लगाइदिन्छ। भनेपछि यो फुल दुईटामा काम लाग्ने रहेछ, एउटा जिउँदोमा एउटा मर्दामा। त्यही भएर यसलाई चाहिँ सयपत्री फुल भन्दो रहेछ होइन। यो चाहिँ सयपत्री फुल भन्ने चाहिँ यिनीहरू चाहिँ यो सयपत्री फुलले भन्छन्। मैले चाहिँ युज गर्दैन, मैले तिहारमा पनि म यस्तो मालाहरू युज गर्दैन। म सिर्फ मैले युज गर्ने भनेको नै एउटा पाती र चाहिँ एउटा चाहिँ अब मानौँ न एउटा हाम्रो खाता प्रयोग हुन्छ अनि सेतो टिका प्रयोग हुन्छ, हामीले अरू चाहिँ प्रयोग गर्दैन। यसले चाहिँ मस्तले यही फुल चुसिरहेछ, यसले पाएर चाहिँ होइन। लो गाइस, आजको भ्लग चाहिँ यही नै हो है, आजको कन्टेन्ट चाहिँ यही नै हो। अनि हजुरहरूलाई कस्तो लाग्छ होइन कमेन्ट गर्नु होला। मैले भनेको कुराहरूमा कोही सही पनि होला, कोही गलत पनि होला, कोही राम्रो पनि भयो होला, कोही नराम्रो भयो होला। र तपाईँको सल्लाह सुझावहरू यसो होइन, मैले के भनेछु, गल्ती भनेछु, सही भनेछु, तपाईँहरू कमेन्ट गर्नु होला है।